हेर यहाँ यो झार यस्तो बेनी छ, यसो झार उखाल्नु, गोडमेल गर्नु, सफा गर्नु, अनि पो काम सफा हुन्छ, अनि फल राम्रो दिन्छ, अनि खान पाउँछ। बुहारी हेरे खालि खाना, सुत्न, अल्छी भन्ने कुरो केही मान्दैन। बुहारी त्यतै छ। फेरि बुढी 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 फेरि बुढी भन्नु मात्रै, यही भने भैँसी छ भने सुहानी भन्नु मात्रै, खालि घरमा कच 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 कराएको छ, हातमा काम आउनु दिँदैन। ए भगवान्, कुन दिन कुन बेलामा कुन साइडमा जन्मेछ र कुन लगन साइडमा ल्याइएछ। ए यति गोड दिए त सफा हुन्छ नि, गोड लाग्छ, फल फल्छ, फल फलेपछि रहर लाग्छ, रहर अरूलाई होइन आफैलाई हो। बुहारी हेरे त्यस्तै खालि खानु र सुत्नु, बुहारी बुढी हेरे खालि घरमा कच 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 कराएर घर हातमा आएको जाँगरसम्म नआउने गरेर कराउँछ। अब म बुढोले कहाँ गएर के चाहिँ काम गर्ने हेर, यसो बिहान बेलुका यसो फुर्सदमा गोड्न जति पनि सक्छ नि, जति पनि भ्याउँछ नि, अनि खान पाइन अरे, अरूले खायो अरे, अरूले लायो अरे, आफ्नो हातमा जाँगर भयो पो अनि सम्पूर्ण फल फल्छ। अगाडि अगाडि काम गर्दै जानु, पछि पछि सबै चिजो सानो ठुलो हुन्छ, कोसा लागेको बढ्छ, पाएपछि यसो टक्क खान पाउँछ। काम भने ठ्याम्म छैन, खालि खाएको लाएको भनेको छ। अनि मै बुढालाई कचकच गरेको छ। राक्षसनी पनि राक्षसनी, बुहारी हेऱ्यो भने त्यस्तै राक्षिनी, बुढी हेऱ्यो भने त्यस्तै राक्षसनी, घरको काम एउटा के किन गर्ने हेर यहाँ ल जेसै गरौँ न। मलाई चाहिँ के के यो 1200को टन्ठै टन्ठा र लन्ठा सर्लक्क गोडे त अलिकति सफा हुन्थ्यो वरिपरि। हो फलानाको परिवारले यस्तो राम्रो काम गर्यो भनेर गाउँले नि सिक्थ्यो गर्थ्यो। मलाई चाहिँ यत्रो पिर, बाहिर पनि आफू गर, भित्र पनि आफू गर, खेतपाती नि आफू गर, अनि यसो खेताला पात लाउने भन्ने पनि आफै, खेताला आएर काम गरेको छैन, बेलुका 5 बजेको छैन, अब मलाई पैसाले भन्दा कराउँछ, आफै गर्दैन पनि सक्दिनँ म पनि, के को पिरै हो, हिँड्छु म पनि। खान मन लाग्यो, उसको नि मुख हो, गर्नुलाई हात छ। अब म एउटाले आँखाले टुलु टुलु हेरेर भट्याएर म चाहिँ कति जेल बाँच्छु र कति चाहिँ खान्छु, सक्दिनँ म पनि हिँड्छु। ए के को पिर यो मलाई?
होइन, यो गाउँलेलाई के को पेट पोल्यो भने मेरो पोइ उहाँ सोझो होस् कि बाङ्गो होस् कि, ए फलानु कमाइलीले त उहाँ पहिला औँलामा नचाइरहेछ, हत्केलामा राखेर नचाइरहेछ रे, काहीँ नभएका डाँडेहरू। होइन, मैले मेरो पहिले नचम्की, मेरो इसारामा राखौँ कि हग भने हग, मुत भने मुत बनाऊँ कि, के को टाउको दुख्यो भने यो गाउँलेलाई? सक्छन् भने आफूले पनि गरे भयो। ए फलानीको पहिले त घाँस काट्छ, दाउरा काट्छ रे, भाँडामा छ रे, मान्छ त नि, अदिनमा राख्नु पर्यो नि, खपना सिरी लेखेर ल्याउनु पर्यो नि त। आफ्नो पोइ त्यस्तो हुन, हाम्रो त सिरी लेखेको छ, भाँडा नि मादिन्छ, भात पनि पकाइदिन्छ, ए त घुमेर खा, गाउँ डुलेर खा भनेको छ। के यिनीहरूले रिस गरेर पाउँछन्? काहीँ नभए कि त त्यो झन् अर्की चोथाले, ओहो हो, दुनियाँ संसार बेलुका त उहाँ खुट्टा तेल पनि लाइन्छ भन्छ, लगाइदिन्छ त जाडे। आफूले पनि त आफ्नो पहिला अधीनमा राखे भएन, खालि अर्काको पोइको रिस डाँडो गरेको छ, भारी बोकाउन लगाइरे। अब भारी बोक्नु हुन त पहिले दुनियाँ दानी काम चाहिँ हामीले गर्न हुने, उसले भारी बोक्नु हुँदैन। दुई डोको मोल बोकेर के बारीमा खनाएको थियो, आमामामा रिस डाँडी अति, अरे के भन्नु, अति गर्नु, अत्याचार नगर्नु। डाँडो पनि के विधि गरेका हो मेरो त। होइन, मैले त मेरो पहिले जेसुकै गरौँ त, मलाई पहिले राम्रोसँग बसेर खा, सुतेर खा, केही काम गर्नु पर्दैन, म गर्छु भनेको छ त। यिनीहरूले पेट पोलेर पाउँछन्? अचम्म अचम्मका हुँदो रहेछन्। रिस डाहा पनि कति गर्न सकेका होलान्, पारै तातेर आउँछ भने नकर भने पनि नहुने के, अब फलानी कराइदियो, कराउन पर्दैन त। अचम्म अचम्म।
के गर्नु, बुढीले घाँस उखाल भन्थ्यो, अब भाँडा पनि माझ भन्थ्यो। अब बुढीले गाली गर्ने हो कि कराउने हो कि, ऐ आफूलाई अब घाँस उखाल्नु पनि अल्छी लाग्यो, भाँडा माझ्नु पनि जाँगर लाएन, अब बसिरहेको छु, आएपछि केही भन्ने हो कि, अब जे भने नि के गर्नु त, चुप लाएर बस्नु पऱ्यो।
हेर तपाईँ खुस्किनु भयो कि घाँस पनि उखाले छैन? त्यति त अब सिमीको घाँस उखाल्नु भनेर गए होइन म गाउँटोला, भाँडा पनि माझे छैन, के गरेर बसे यतिखेरसम्म?
होइन है बुढी, मलाई अलि सन्चो छैन।
के को सन्चो छैन नि?
नगर नगर, अब तँलाई अब जहाँ जान्छु त्यहीँ जान्छु भनेर पठाइदिएको छु गाउँडुललाई। अब म त सकेर नगरे हो र, मलाई सन्चो भएन। अनि यसो
मलाई अरू कुरो थाहा छैन, तपाईँको कुरा सुन्न आएको होइन म। खुरुक्क त्यो घाँस पनि सिधाउने, यो भाँडा मान्नु त्यहाँ फेरि।
होइन बुढी, नगर न।
भाँडा मान्नु भने सुन्ने छैन, भाँडा मान्ने क्या भाँडा माझ यो के कस्तो बाउले आएर बात छ यो? खुरुक्क यो भाँडा मान्ने ल,
ए बुढी, मलाई अलि सन्चो नभएर के।
फेरि फेरि मुख मुख लाग्ने, खुरुक्क भाँडा मान्नु। अचम्म अचम्मका कोही पनि हुँदो रहेछन्।
ए भगवान्,
स्वास्नीले माया गर्न आउँदैन?
मैले माया गरेको छु नि त बुढी।
माया गरेको छु, कमसेकम त्यति घाँस उखाल्न त सक्नुहुन्थ्यो, यदि भाँडा माझ्न सक्नुहुन्थ्यो। उहाँ मोल 3 भारी लानु छ बारीमा,
अब नगर नि त बुढी, नगर अब।
खालि जति माया गरे नहुने अति गर्नु।
यहाँ हेर्दा ए माछु नि त, माछु बुढीले भनेको कुरो।
अलि राम्रोसँग मस्काउनु खालि अरूको उहाँ कोहीले कति माया गर्छ, हाम्रो चाहिँ नि ओहो भइमानी भाँडा कुकुरले टाढा जस्तो गरेर मात्तिनु छ ल। गाउँले दुनियाँले चाहिँ इसारामा नचाहे, हत्केलामा नचाहे, उम्लामा नचाहे भन्छन्, यही हो नचाहेको मैले।
ए बुढी, त्यसरी गाली नगर के।
अहिलेसम्म भाँडामा देखाइन, सुकिसक्यो भाँडा।
मैले त तिमीले भने मानिरहेको छु नि त, म त अलि नसक्ने भएर पो चुप लाएर बसेको।
मानिराखेको छु। धेरै धेरै मुख मुख लाग्ने होइन, अलि मुख सुक्ख हान्नुला नि फेरि। कुरोको भाँडा मान्नु उहाँ मोल बोक्न जानु छ, अलि राम्रोसँग मस्काउनु त्यहाँ,
मस्काउँछु बुढी, मस्काउँछु। यहाँ हेर त यी,
अलि छिटो गर्नु पर्ने भने क्या, अलि छिटो भाँडा सुकिसक्यो। खोइ मस्काएको मस्को लगाएको खै त्यहाँ मस्को छ भाँडामा, एउटा मस्को लाउन आउँदैन, मस्को लाउन आउँदैन, मस्को लाउन आउँदैन, घिच्न चाहिँ आउने भाँडामा आउँदैन, एउटा बिरो खोल्ने ढङ्ग छैन।
नगर नगर बुढी नगर, मैले गरिरहेको छु नि त।
अलि छिटो छिटो मस्काउने यसरी
आज त यसो नसक्ने भएर चुप लाएर बसेँ नि।
गरेको छु। यहाँ उहाँ जुठै छ, यो भयो नि यो। अलि राम्रोसँग मान्ने
हे बुढी, भने मानेको छु त, मैले काम गरिरहेको छु त।
बोल्ने होइन भने के यो मुख क्या बोल्ने होइन धेरै भने, काम गरेर देखाउने मलाई, बोल्ने होइन धेरै, बोल्ने मान्छेले काम गर्दैन।
के गर्नु, रिस कडा भएको बुढी भेट्यो आफ्नो त।
खालि अति गर्ने अति गर्ने, यहाँ 10 मिनटमा सिधाइसक्नुपर्छ।
भन
अनि त्यसपछि त्यो घाँस उखाल्ने, अनि ऊ मोलको डोको बोकेर जाने।
अब भन्नु, अब मुख मुख लाउँ भने फेरि कुट्ने होला बुढीले। अब के गर्नु?
कुट्ने मात्र होइन, म त भातमा बिख हालेर खानिदिन्छु, मलाई त्यस्तै रिस उठ्यो भने।
ए बुढी, ए दुईसँग त।
त्यो टिन अहिले मलाई धेरै रिस नउठाउनु, त्यहाँ खुरुक्क छिटो मान्नु भनेको।
अब अर्थ भन्नु भने मारिहाल्ने होला
फेरि पिटी खानु मलाई बौला पागल।
बुढी। मैले त मारिसकेँ त,
यो त कस्तो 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 हुने नमाने, खुरुक्क मान्नु छिटो भने के भाँडो सुकिसक्यो भाँडो। खालि माया गरे कि त मातिने,
के भन्नु अब, केही भनौँ भने मारिहाल्ने हो। अब रिस कडा भएको बुढी फेला पर्यो। मैले जति माया गरे पनि अब बुढीलाई मन परेन।
खालि त्यही गिलास मात्र पखालेको छ तिनका आमा। थाल माझ्नु छिटो सुकिसक्यो थाल।
हाँस्नु पाए बुढी पनि हाँस्थ्यो कि भनेको, बुढी खालि छुच्चो मुख कराएको कराएकै, के गर्नु है बुढी।
यही जुत्ताले झट्टाएर हान्न परोस् नि फेरि मैले।
हेर्न बुढी, गर्दैछु त, यी आँखाले हेर्ने हेर्न हेर के कति रिसमा त ठुस ठुस गरे।
यो पागललाई खुस्क्यो कि क्या हो, कि खुट्टा पुगेन?
ए ए गिलास माझी,
मार्या गिलास सिलास त मलाई त धेरै रिस नउठाउनु है फेरि, अहिले म उठ्न नपरोस्।
अब फेरि मुख मुख लायो भने फेरि भरमा बास नदेला। अब के गर्ने? ए
खालि त्यही दुईटा गिलास पखालेर खान पाइन्छ?
अब गरौँ भने बाँस घाँस नदेला, अझै हो भने बुढीको अगाडि हाँस्नु पऱ्यो एकपल्ट।
यो मुर्दार छ, यो मुर्दार छ, यो सब बजार गयो भनेदेखि त यस्तै हो। एउटा भनेको केही दिन नसक्ने, नरिसी एउटा सामान केही किनिदिन नसक्ने, जाबो यस्तो जोगी पनि के मर्नलाई फेरि बजार हिँड बुढी भनेर लिएर गएको रहेछ त।
नरिसिनु के,
त्यही दुईटा मोजा किनिदिनलाई तैँले मलाई यत्रो हिँडाएर बजार लिएर गएको।
त्यो पनि बजार हेर्छ भनेर
हेर्छ तेरो आँखा फुट्न तेरो घारो, तैँले हेरे भइहाल्यो नि, मैले किन हेर्न पर्यो?
लिएर गएको।
रिस उठेर आउँछ म त दिक्क लाग्दो।
यसो फ्रेस हुन्छ, घुमेको हिँडेको पनि फ्रेस हुन्छ नि त।
फेरेस भई तैँ तैँ भई तेरो हिरन तैँ भई फेरेस।
दिनभरि घरमा बस्नुभन्दा हिँडेको राम्रो।
लाज शर्म नभएको हुत्यारा एक रुपियाँ कमाम यसो गरम छैन। निवेकी गर्न गयो नि अहिले त दिनको हजारले महिनामा 15 दिन बसेर 15 दिन काम गरिस् भने नि त 15,000 त कमाउँछस् त शर्म नभएको लट्ठु।
भएकै धेर भाषण नगर, हिँड।
हिँड
यस्तै भाषणले गर्दाखेरि पनि घरमा बस्नु मनै लाग्दैन त।
नबसे जान त। त हरायो नि त मरे नि मलाई फरक पर्दैन, जान। कसले मैले ए मेरो बुढा त घरै बस्दे, त घर बस्दिएपछि मलाई राम्रो हुन्छ, मैले कुन छा भनेछु र? जा कहाँ मर्न मन लाग्छ मोर, मलाई त खुरु खुरु महिना पछि पैसा पठाइदे हुन्छ।
म गएँ भने अर्कोसँग पहिला जाउँ अब भने सोझो होला
अब गए जान्छु के भएर, जानु मन लाग्छ भने त बसिरह्यो नि म त जान्छु। के त यहाँ बसिस् भन्दैमा म के पहिला जान रोकिन्छु र?
जान्छस्।
यदि मलाई जानै मन छ मलाई जाने भने जस्तो किन नहसाउने?
दुनियाँ मान्छे हँसाउने कुरा नगर है, चुप लाएर हिँड।
म त सबैलाई सुनाउने हो। यस्ता बहिनी कसैका छन्? जब एउटा ऊ यत्नाबाट बजार लिएर गइसकेपछि नि त्यति जब 20-25 हजारको खर्च गर्न नसकेर दुईटा मजा 200 रुपियाँ लिएर स्वास्नीलाई लिएर बजार हिँड्ने के अरे? त तेरो खालो हुन्छ, लाख हुन्छ तेरो खालो।
200 पनि लाखै हो।
हिँडै छोरा हिँड, पानी आ।
त्यो 200 त तिमीले कमाउन सक्दैन।
अब घर जाने भने घाँस काटेको छैन होला, यसकी आमा उहाँ कहाँ गाउँ डुल्दै ठिकै होला, अब घाँस काट्ने आफैले होला, दुनियाँ काम आफैले होला। म त यति त रिस उठे छैन यसको खालसँग त।
चुप लाएर घर हिँड, घाँस काटेको छैन भने आफूले डोको बोको जा।
बोक्न तेरो खप्पर तैँले बोक्न, तेरा डिङ्गा पाल्ने हो, मलाई के हुने हो र? दुध बेचेर पैसाभरि तेरी आमाले लिने हो, मैले चाहिँ के को स्वादले उ गर्ने? कहाँ हिँडेछस् है छोरा, घर हिँड।
यस्तै ठुटो नगरेर पानी पनि पऱ्यो त।
कहाँ जान्ला भने?
बोली वचन राम्रो हुनु भने पानी नपर्ने।
त्यही त पानी पर्छ, बोलेर पानी पर्छ।
पानी नि कति धेरै परेको हो आज त दिउँसो दिउँसै।
ठुलो परेछ। चिया पिउँदै रमाइलो। अझ यस्तो बेला त खसीको झोल पिउन पाए त तातो खसीको झोलसँग भात।
पिउन पाए त हुन्थ्यो नि, गडा लिएर आउनु न हो बरु जानु।
म त जाँदिनँ हौ, जा त, म त जान्न।
के कुरा गरेको हो? छोरी मान्छे कसरी हिँड्छन् यस्तो पानी परेको बेला? चिप्लेर लडिन्न?
ए छोरी मान्छे कसरी हिँड्छन् अनि छोरा मान्छे फेरि कसरी हिँड्छन्? छोरा र छोरीमा के फरक छ?
छोरा मान्छे भनेको त अलि दह्रो गरी हिँड्न सकिन्छ नि त, छोरी मान्छे जस्तो कहाँ हुन्छ त नि?
सकिँदैन, म त सक्दैन दह्रो गरेर हिँड्न।
नचाहिने कुरा नगर है, खुर्क गरेर लिएर आऊ।
म जाँदैन के, जा त खुरुक्क लाएर।
अहिले नचाहिने कुरा नगर क्या, सुन्दैनौ तिमीले?
के नचाहिने कुरा? धेरै ठुल्ठुलो स्वर गर्ने नि कि आजकल, धेरै मुख चलाएको देख्छु क्या मैले।
मुख नचलाएर के हात चलाउनु त नि, रिस उठ्छ म त झन्।
अलि धेरै हात नहाल है, प्याट्ट प्याट्ट
अनि हातमा हालेर के खुट्टा हाल्ने हो र, म त रिस उठ्छ।
हात सात काटेर फालिदिन्छु मैले रिस उठ्दा।
लु काट त कसरी काट्ने रहेछौ हेरौँ।
रिस अनि हातै हाल्नुपर्छ त्यति सानो कुरामा?
अनि के त नि, गर लिएर आऊ भन्दा किन नमान्ने हो त नि?
लिएर आऊ।
मेरा बाउले उहाँ छुलुक्क भएर आमाले जे भन्नु त्यही मानेर उहाँ कस्तो उ गर्छन्, तिमी चाहिँ भने उहाँ
ए तेरो बाले पो मान्छन्, मैले मान्नु पर्यो तेरो बाले मानेपछि।
किन नमान्ने त? नमान्ने भएदेखि जाने घर छोडेर।
ए घर छोडेर, मेरो घर छोडेर म जाने?
अनि के गर्ने त अब नमानेपछि त?
धेरै नाटक पार्ने होइन, धेरै
भनेको मान्न पर्यो नि त।
सधैँ यस्तै किच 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 गर्छु
किचकिच त हुन्छ त, स्वास्नी ल्याएपछि किचकिच हुन्छ भन्ने कुरो थाहा थिएन? बिहा नगरेर बस्न पर्थ्यो किचकिच नहुन त।
है। तँलाई यस्तो किच किच गर्ने भए त बिहे नै गर्दैन थिएँ मैले तँलाई।
छिटो खुरुक्क गरेर लिएर आऊ क्या।
रिस। म जान्न,
घिच्ने बेलामा त अहिले घिच्न सक्छौ त, यति एक केजी ल्याइदियो भने सिँगे खाम्ला जसरी।
मलाई खानु नि छैन, म जाँदा नि जान्न, जा त खाने भए।
साँच्ची जाँदैनौ तिमी?
म जाँदैन।
कता छ लोहोरो? लोहोरोले फेरि मैले किचाइदिउँलाई, खुर्क गरेर लिएर आऊ।
अलि धेरै थुतुनो चलाउने होइन, मलाई यहाँ रिस उठिरहेछ।
जान्छौ कि हान्दिम मैले यसैले फेरि?
ल हानेर देखा त।
के तिमीलाई हान्न यति जब तिमीलाई हान्न मैले सक्दैन?
अलि धेरै यो के भएको बौलाइस क्या त?
बौलाको होइन, सजनै हो। छिटो कि खुर्का गरेर ल्याऊ, होइन भनेदेखि आई ताप्केले हानेर फेरि मैले मारिदिउँला।
को बुढीले यसरी बुढाले हात हाल्छ?
को बुढीले हान्नु नि? मेरै आमाले हान्छन् मेरो बाउलाई, म त झन् केही होइन। मेरो आमाले त कति हान्छन् हान्छन्, मेरो आमासँग त बाउ त थुर्र कामेर हक भने हक, मुत भने मुत, के भन त्यही।
ए भनेपछि तेरो आमासँग तेरो बाउ थुरुर्र काम्छन् भनेपछि म पनि काम्न पर्यो तँसँग?
किन काम नपरेन त?
ए
मेरो आमासँग बाउ, मेरो बाउ काम्छन् भने तिमी काम नपरेन?
तेरो बा जस्तो म हुन पर्यो? मैले नि हात यसले हान्नलाई नि फेरि जाममा
लु लु हान त, हान हान। तिमीले मसँग निउ खोजेको?
यसले जाममा दिन्छु मैले पनि।
लु लु लु, तिमीलाई चाहिँ दिउँला फेरि मैले त। निउ खोजेको, रिस उठाएको मलाई?
यो त किन बौलाई यसरी?
खुडुक्क जान्छौ कि जाँदैनौ? अहिले हान्दिम मैले। किन निउ खोजेको, किन रिस उठाएको मलाई?
यहाँ त हेर सब आइमाईहरू बौलाइसके।
लोग्ने मान्छे चाहिँ बौलाएका छैनन्, आइमे मात्रै बौला छन्।
धेरै त थुटुनो चलाउने नि, थुटुनो च्याठेर फालिदिउँला, ठुटुनो छुटुनो।
लु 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 च्यात्त लु च्यात्त लु च्यात्त, मेरो थुतुनो कसरी च्यात्ने रहेछस्? खुडुक्क मैले भनेको मान के गर लिएर आऊ।
ए म जाने, म जान्न, के गर्छिस् हेरौँ त।
अहिले के गर्छस्? पुगेन फेरि तिमीलाई हान्न पर्यो फेरि अझै।
ल हानेर देखा त, अहिले मैले हान्न पऱ्यो भने फेरि तेरो के हुन्छ विचार गरेर आफै।
के गर्छौ तिमीले? स्वास्नी कुटेर बहादुर बनिन खोज्ने?
ए त लोग्ने कुटेर बहादुर कसले नि,
मेरो आमा त कल्लिरहेछ, म कल्लिहाल्छु त। छिटो खुड्का गरेर लिएर आऊ।
म जान्न। अझ हटाउने
यसले त बौला जस्तोले बौलाइस क्या हो एकैछिनमा,
बौलाइस मारमला धेरै यहाँ लातो रिस तात्यो भने नि फेरि
पागल जस्तो पो रहेछ, बौला जस्तो।
पागल जस्तो।
खुर्क गरेर लिएर आउने मासु
म जान्न, जा त खुर्क। के अझै हानौँ यहाँ चिया के ढङ्ग छैन, हानौँ जा त खुर्क गरेर लिएर।
छैन, सक्दैन म त, लिएर आइज गर लिएर जा। सक्दिनँ।
झन् केही नगर, अब केही गर्दैन भन, झन् ठुलो हात उठाउन पो खोज्दो रहेछ।
स्वास्नी कुटेर बहादुर बनिन खोज्ने किन उठाउन्न त?
ए बहादुर पहिला हात उठाउनु कसले सुरु गरेको?
अहिले लात पनि उठाउन पर्ला। खुर्क
ए लात खै लात उठाउने
मारो राक्षसले, बौलाइस क्या हो?
बौला क्या बौलाउनु त यहाँ को बौला थियो?
कम्बल भुतालेर मारो, मुन्टो नि सर्काइदियो जस्तो छ यो बौला जस्तोले।
त्यहाँ खुरुक्क आयो गरेर जा है ल्याउनु, मलाई अरू थाहा भएन।
यो पागल बौला काहीँ नभएको, मुन्टै सर्काइदिएर मरो।
धेरै कुरा नर, जा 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 ल्याउनु जा।
आफै गरेर लिएर आइज यहाँ, मेरो त मुन्टो सर्केर यहाँ
अहिले फेरि हान्न नपरोस् फेरि जा। अहिले सड्किन त के के घाँटी साटी सब सड्काइदिन्छु मैले, हात खुट्टा।
पागल बौला जस्तो।
छिटो जा,
अयो औषधि ल्याइदियो अब,
पहिला खसीको मासु ल्याउनु जा। औषधि सौषधि
मैले ल्याइदिउँला र खप्पा खालास, ठिक्क परिछु म त। कस्तो यहाँ मुन्टो नै सर्काइदिएर मरो है राक्षस जस्तोले।
अब जान्ने छ भने त्यहाँ खुरुक्क गरेर लिएर पका, म त्यहाँ सुत्न गएँ।
खालास वाट ल्याएर राखिदिउँला र आमाले बाउलाई तलाएको जसरी तलाम्ला भनेर चाहिँ हानेको, आफ्नै पो मुन्टो सर्काइदिएर मरो राक्षसले त। ए।
यो भाँडा लर माझ त छिटो, त्यो कराई माझ, यी झरी परेको गुन्द्रुकको झोल उमालेर खान पर्यो।
त्यो भाँडा मैले माझ्ने हो र? छोरी मान्छे बसेर के काम?
तेरो बाउले त माझ्छ, तैँले माझ्दा के हुन्छ र? छोरी मान्छे बसेको छोरी मान्छे तेरी आमाले माझ्छ र? चुप लाएर गएर माझ।
भोक लाग्यो भने घिच्नु मन लाग्यो आफै माझ्ने आफै खाने।
धेरै नचाहिने कुरा गर्ने होइन, यिनी भाँडा लगाएर माझ्ने।
छोरा मान्छे भाँडा माझ्ने, छोरा मान्छे अब भान्सा गर्ने भन्ने पछि तँ चाहिँ किन आएको हो त?
तेरो बाउले आमालाई चाहिँ किन ल्याएको त? तेरो बाउले त भाँडा माझ्ने, भान्सा गर्ने, बढार्ने, लिप्ने जम्मै गर्छन् त, किन ल्याएको तेरो बाउले आमालाई?
सोध न किन ल्याएको भनेर।
लासम्म नभएको हुत्याएर खुरुखुरु भाँडा माझेर उ गर्ने।
म धुन्न मान्दिनँ।
बाहिर बाहिर गर, धुन्न धुन्न धुन्न।
के गरे? के गरेँ मेरो छोरो तैँले अलक्षिने?
भाँडा धो भन्दा मरिगयो टेर्दैन।
मेरो छोरोले भाँडा माझ्छ त? तँलाई मैले पूजा गर्न ल्याएको?
तिमीलाई चाहिँ बाले पूजा गर्न लिएर आएको?
के मैले त नसकेर मेरो पहिले गरेँ, तँलाई के गरिस् त?
मैले पनि नसकेर मेरो पहिला लगाएको, तिमीलाई के गरिस्?
सक्दिनँ तँलाई खाएर खाएर
त्यो मेरो आमालाई कराउन होइन,
किन कराउने?
खाएर यत्रो उसलाई चाहिँ थुतुनो मुख समातेर बोल, फेरि च्यातिला।
खुरुखुरु भाँडा माझ्ने गर।
मान्दैन मेरो छोरोले, मेरो एउटा छोरो
मान्दैन मान्दैन।
ए तिमीले चाहिँ तिम्रो पोइ भनेर बालाई लाउने, बा पनि त बुढी सासूको छोरो हुन्छ।
मान्दैन। ए म त सासु हो तेरो,
ए तिमी सासु सासु मान्दिनँ मैले, घर भडुवा एक नम्बरको बिगारा।
के मान्दिनस् नि? बिगारा खुर्क आफै माझ, खाना परे माझ, मेरो छोरोले केही गर्दैन।
खुरुक्क माझ है लट्ठु।
आएर अहिलेसम्म आफूले फुलको थुङ्गो जस्तो गरेर राखेको छोरो।
मैले जे भनेको छु त्यो कान खोलेर सुन, म मान्दिनँ।
म नै सोझो भएर हो क्या त, म सोझो भएर अघि पछि खुरु खुरु म नहुँदा माथिस् होला।
त्यही त भाँडा माछ अरे।
हे बिकी, त यसको भाँडामा नाक हो र?
अनि
तेरो बाउले त भाँडे माझेर जुनी काटो, तैँले के गर्ने होस् र?
बाउले त जेसुकै गर्नु न, तँलाई के गरिस् त?
लामो त बाहिर गएर 1 रुपियाँ कमाएर लिएर आउन सक्दैनस्, 200 रुपियाँ लिएर बजार लिएर जान्छस्।
मेरो छोरोलाई कमाउनु पर्दैन, मेरो छोरोले कमाउनु पर्दैन, बसी बसी दुध र भात खाने पुग्छ, मासु भात खाने पुग्छ, बुझिस्?
त्यही त पुग्छ।
यस्ता त 5-6वटा घर छ मेरो छोरोको।
त्यही त यस्ता सुकुम्बासीका घर त भ्याइए बारेनले भ्याइदियो।
तँलाई डाँडे
उसो भए आफै कमाउन जा, आफै ल्याए।
भ्याइदियो। म एकछिन भित्र यसो के पल्ट्या त डाँकोले खान लाग्यो मेरो छोरोलाई।
धेरै रिस नउठाऊ है आमा।
अलक्षिने तँ माझ यहाँ हिँड छोरो, भित्र हिँड, यसले मान्छे सबै भाँडा।
त तेरी आमा छ जिन्दगी हाल्ने होस् कि म
भोक लाग्यो भने घिच्नु मन लाग्यो आफै गर्ने काम।
हो बल्ल सही कुरा बोलिस्, नबोले भोक्कै बस्न पर्छ, यो घरमा बस्ने बात छैन तँलाई।
मैले गर्दिनँ लुजा, गर्दिनँ।
अर्का एउटा छोरोलाई त देखिन सकिरहेछ,
तिमीलाई नि छैन।
सासूसँग बोल्ने ढङ्गै यस्तो छ, त्यो त आमा संस्कार दिएन।
तेरो आमा बाउसँग कसरी बोल्छौ त?
कता नबोल, नातिले केही सिक्ला फेरि भोलि
ए तिमीले गरेको मैले सिकेछु, मैले गरेको छोरोले सिक्छ, त सोध्दा थाहा छ।
सिक्छ। तैँले त गर्नै पर्छ त, बुहारी हो।
तिमी त खोसा मालिक नि हौ र।
हुन्छ मार्यो म, हेर मसँग मुख नलगा, म सासु हो तेरो, तँभन्दा म पहिला आएको हो यो घरमा।
ए सासुमा पहिला आएर के भर, पहिला आएकाले काम गर्ने, पछि आएका नयाँ नौलालाई त केही नि थाहा छैन।
पहिला हो थाहा छैन, खाना पनि पर्दैन भने नि हुन्थ्यो नि।
छिटो चुप्प लाएर काम गर्छौ कि गर्दिनौ?
यति राम्रो मेरो हेर नातिले बाला नातिले सबै सिकाउँछस् अलक्षिने।
मेरो छोरो है, यसरी पिट्न नि पिट्छु, छुन नि छुन्छु, जे नि गर्छु।
अन्त पछि मेरो छोरोलाई यो के भयो तिमीलाई, कस्तो स्वास्नी ल्याइस् तैँले?
पहिला यसको बानी यस्तो छ भनेर मलाई थाहा थिएन, अहिले बिहे गरेर ल्याइछ भने बानी यस्तो रहेछ।
पहिल्यैदेखिको मेरो बानी यस्तो होइन राजा, तिमीले आमाको सिकेर मैले यसरी पहिलाका हाम्रा त उहाँ त माइत त बालाई त आमाले त बिहान बिहानै ढोक्छिन्, आशीर्वाद लिन्छिन्, हजुर खाइस्यो गइस्यो लाइस्यो भन्छिन्। म त यिनी राक्षसनीको सिकेको।
ढोक्न त ढोक, मेरो छोरोको खुट्टा ढोक, आधा दिनसम्म ढोकी छैनस्। हामी पनि पहिला त ढोक्यौँ खुट्टा, पानी पनि खायौँ खाने बेला त। अलक्षिने
यस्तो जोइटिङले आमर्दको बुद्धि नभएको आइमाईको छोरा।
हुन्ने क्या आमा हुन्ने, अघि मुखलाई ढोकिसक्यो, मुखलाई ढोकेपछि किन ढोक्नु पर्यो?
त्यही भने बिहेमा त खत्तमै रहेछ, कस्ताको छोरी चाहिँ ल्याएछस् क्या, अलिकति कुल घरानको छोरी ल्याउनु पर्छ भनेको यही हो, नभए पछि दुःख पाउँछ भने होइन मैले तँलाई। होइन आमा त्यो राम्री छ, मैले त मन पराएको भनेपछि ल्याइस्। के के ओथारे कर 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 गर्ने सधैँ ओथारे काहीँ नभए
तिमी चाहिँ ओथारे, तिमी चाहिँ भ्यार्से।
बिहा त्यो धेरै मुखमा नलाग। म तेरो सासु होइन, त्यो म तेरो सासु थिएँ भने नमस्कार भन्ने खुट्टा धोती तेरो, बुझिस्?
ल
तैँले जे भन्यो त्यही मान्छु म।
तिमीले त आमालाई पिटेकी हौ रे, बुढी सासूलाई। म खान पाएको काना नाकका मुन्द्रा खोसेर लाइकी हौ रे खोसम।
पिर्छु तँ नचाहिने नचाहिने गाउँले कुरा सुनेर नआइजु त।
गाउँलेको कुरा होइन, गाउँलेले भएकै कुरा गाउँछन्।
होइन मैले त जेसुकै गरौँ न, मेरो किन रिस गर्छिस् भने त?
रिस गरे होइन, सिक्या हो। सासूबाट नसिकेर कोबाट सिक्ने मैले?
सिक्छेस् सिक्छेस्, कस्तो चाहिँ स्वास्नी ल्याएछस् बाबु, हिँड भित्र हिँड, यो अलक्षिणले भाँडा माझी ल्याउँछ अनि भात पकाउँला अनि खाउँला, हिँड।
भाँडा त माझेको माझे हिँड छोरा, तर म सुत्दा यस्तो आमा छोरा जेसुकै गर्छन्, आइज हामी सुत्ने छोरा हिँड।
तैँले मान हेर आफू त बिग्री बिग्री कुकुर नि, नातिले समेत बिगारिसकी।
अब ढोका खोल्न त्यस्तै हो, जतिखेर भाँडा माझ्छस् त्यतिखेर ढोका खोल्न।
ए खालि तँलाई हामीले मार्दैनौँ र त घिचौँला भन् ठान्दी होला अलक्षिणे। देखिस् त बाबु, मलाई त्यही बेला मैले हेर सुरुमा तैँले आमा म त्यो स्वास्नी ल्याउँछु भन्दा त्यो नलिएर पारी घर कि त्यसको बाउको नाम पनि मैले सुनेको, खराब छ अरे त्यसको बाउ, छोरी पनि खराब भन्दा तैँले ए होइन भनेर मक्ख परेर ल्याएथिस् त। अब आफ्नै कुरकुरो हात हाल बस,
के गर्ने अब, भनेको कुरा एउटै मान्दैन। को मैले भाँडा माझ अरे
पर्दैन मान्न। तैँले त मेरो एउटा छोरो होस्, म तैँले भाँडा माझेको ठुलो ठुलो हेरेर बस्न सक्छु?
भाँडा माझ्दिनँ भन्दाखेरि पिट्न थाल्यो।
हुन्थ्यो तेरो बाउ आउँछ, त्यो अलक्षिणले खाना नि तेरो बाउ आउँछ, तेरो बाउलाई मजाउन लाउँछु म। हुन्थे त्यो अलक्षिणले आधावटा भात पाक्दैन, बुझिस्? यो गर कहाँ गएर खानुपर्छ खान्थे, त्यो नातिले चाहिँ खानिदिनु पर्छ।
भोक लाग्यो भने आफै गर्छ कि हामी चुप लाएर बस्छौँ न।
अनि यस्तो भाँडा सुकाएर त बस्न सक्दिनँ नि त म। अनि तँलाई काम गर भने त ल आज पो म घर थिएँ र मैले थाहा पाएँ, म घर नहुँदा तैँले कति काम गरेर बस्थिस् होला हेर त। तैँले त रातदिन बुझ्छ कि क्या हो?
जहिले पनि हेप्छ, जहिले पनि हेपेर बोल्छ।
अबदेखि हान क्या हात खुट्टा भाँचिन गरे हान स्वास्नी भनेर ऊ नगर, त्यो गएर के भयो त? अर्को ल्याउँछु म, त पिर गर्नै पर्दैन तैँले।
बानी भएर सुतिरहन्छ कि भनेर भने मैले
सोत्रिन्छ त्यसलाई त तलतिर टाउको माथितिर खुट्टो पारेर स्याम झ्याम उहाँ बाँधेर हान्न पर्छ। पख एक दिन तर मैले प्लान गरेर त्यसलाई यहाँ झुन्ड्याएर हान, अनि मानी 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 लखारिदिनु त्यसलाई।
सिस्नो पानी झम्की झम हान्नु पर्ने रहेछ।
हो मैले तर अस्ति नै भनेको त मोरे टेरेनस् मैले भनेको, खालि स्वास्नीको कुरा सुन्थिस्, अहिले त्यो स्वास्नीले खाने तँलाई लपु। त्यस्तो सोझो नातिले समेत खतम पारिसके।
ढोका लाएर आनन्द बसेछ भित्र,
तेरो बाउ भनाउँदो नि सोझो भएर हो क्या। यस्तो हामी तँलाई र मलाई यस्तो बुहारीले हेला गर्दाखेरि डुङ डुङ चुट्न सक्छ नि, ससुरोले त हात हाल्न मिल्छ त। काहीँ नभएको
हात नहालेर आगो भने व्रत चर्केछ, हात हाल्यो भने झन् चर्किन्छ।
ए डहल हान त, अलक्षिणी के गरेर मऱ्यो हो?
साँचो लाग्यो होला।
मिठो मिठो खा मरिछ अलक्षिणी काहीँ नभए कि त यो जस्तो सँगाले त मैले यो संसारमा काहीँ कोही पनि देखिनँ। हेर गाउँलाई मुन्जेलले के भन्लान्, कस्तो जमाना उल्टो पो आयो त। बुहारीले बाहिर निकालेर ढोका लाएर हामी बस्नु पर्ने ठाउँमा सासु र छोरोलाई चाहिँ निकालेर आफू चाहिँ मजाले भित्र बस्यो।
त्यो पोइलाई तलाएर खानलाई पनि भाग्यमा चाहिने रहेछ के। आमाले त्यही गरेर बाउलाई तलाएर चाहिँ जिन्दगी बिताइसकिन्। अब आमाले जस्तै गरेर आफू नि पोइलाई तलाएर चाहिँ खान्छु भनेको त यी यस्तो झरीमा पानी परेको बेला घर छोडेर हिँड्न पर्यो।
के गर्नु, यो सबै कुरा गर्नलाई सब कुरा हुन भनेको भाग्यमा चाहिने रहेछ क्या। भाग्यमा नहुने नाथेलाई जे गरे पनि शुभ नहुने रहेछ। त्यो अलक्षिणलाई बेकारमा हात हालेछु, आफ्नै घर न घाट बनाइदियो। यस्तो झरीमा हेर, आनन्दले घर बस्ने बेलामा घर छोडेर हिँड्न पर्यो आफू। के गर्ने होला त नि, पानीले यहाँ भिजाउने भइसक्यो। कताबाट यो एउटा प्लास्टिक चाहिँ रहेछ र यही ओढेर हिँड्न पाएँ म त। तिनी बुढीलाई गएर भन्छु, तिनले चाहिँ यसरी तलाएर खान पाउने, आफू चाहिँ घर नघाटको हुने। तिन कसीकोमा लागेर पनि दुःख पाए क्या।
देखिस् त तेरो स्वास्नीको चरित्र र चालले गर्दाखेरि आज यस्तो पानीमा बाहिर बाहिर उही भागेर हिँडे जस्तो गर्न पर्यो।
जति सम्झेर पनि अब नसम्झिने भयो त एक कोरो लागेपछि लागै लाग्यो।
तैँले समयमा हात खुट्टामा भाँचिन गरी हान्न नपुगेर हो। आफ्नो उहाँ पोइ भने चाहिँ थुरुरुरु कामेर डराएर आफूले जे भन्यो त्यही मान्छ। हत्केलामा नचाएको छु तेरो बाउलाई, त्यो काहीँ नभए अलक्षिणेको डरले चाहिँ हामी यसरी हिँड्न पर्ने।
आफ्नो ज्यान कसरी डुब्छ त्यसको पनि त्यसरी डुब्छ भनेर मैले हात नगरेको। अहिले त टाउको माथि टेक्यो।
दुख्ने होइन, अब ठिनिक ठिनिक हानेर भाँच्दे अलक्षिणेको बुहारी न सुहारी, त्यो गए जान्छ हुन्दे, पिर नगर, म बाँचुन्जेल तैँले दुःख गर्नु पर्दैन। त्यो देखि डराएर बस्न पर्ने, हामी भाग्न पर्ने यस्तो पानीमा होइन। अब के अलक्षिणे, आइज छिटो।
पानी पनि के परेको होला है फेरि, पानी पनि के परेको क्या, यत्रो डर्कने पानी छ।
यस
बरु आमा कसैको घर गएर बरु यसो ओट लिउँ न एकछिन।
कसले चाहिँ ओतो लाग्न दिन्छ त? तेरो काहीँ नभए कि स्वास्नीले गर्दाखेरि यति दुःख पाइयो, छाता पनि ल्याइएन, हतार हतारले गाली गर्दै हिँड्यो अलक्षिणीलाई। अब कसो घरमा गएर बस्ने? आइज छिटो। यो अलक्षिणे काहीँ नभए कि अब यो सबै तेरो स्वास्नीले गर्दा भएको हो।
डर्कने पानी के पानी परेको क्या,
ल हेर, यो पानीमा रुजेर मलाई केही पिर छैन क्या। मलाई एउटा पिर चाहिँ के भने तेरो बाउलाई त्यस्तो मैले डराएर राखेको, अब तेरो स्वास्नी देखिन्छ भने हामी डराएर लुकेर भागेर हिँड्न पर्ने। ल हेर, सास न बासासँग न खान पाएको छ हेर त यहाँ,
समय भने के समय आएको।
समय केही आएको होइन।
यसो ओटमा बसौँ न भनेर यसो हेरेको, यहाँ बसौँ न, यहाँ अलिक हो।
ओ यहाँ त आइज, यहाँ छ, यहाँ नबस, यहाँ पानी आउँछ। ऊ यहाँ रहेछ बरु, अलिकति आइज, यहाँ बसौँ।
ए
ए यहाँ अलिकति हेर त, कसो यस्तो राम्रो घर रहेछ। अब भाग्यमानीको मात्र यस्तो राम्रो ठुलो घर हुन्छ। आफ्नो त यत्रो घर बनाउँला भनेर त सपनामा पनि छैन। अब अस्तिबाट चाहिँ अलिअलि यसो सोचेको थिएँ, अलिअलि पैसा जम्मा गरेको थिएँ, एक तला भए नि ढलान गरौँ भनेको, सबै तेरी स्वास्नी आएर भाता भुङ्ग पारिदिए।
हामीले अब घर बनाउनु सपना पनि अब नदेखे पनि भयो क्या, अब
हुन्थे। अब त्यो घर भएको दुई तिनवटा बेचौँ, हुन त अब धेरै पैसा त आउँदैन, अब यतैतिर आएर बस्नुपर्छ।
त्यही गर्नुपर्छ।
एउटा अब ऊ त्यहाँ छँदैछ घडेरी तल, अनि एउटा ढलान गर्न कति लाग्छ, धेरै लाग्दैन।
अब
यो भएको गहनाहरू नि बेचिदिन्छु म, लाउँदिनँ। अनि त्यो अलक्षिणी छ नि, तेरो स्वास्नीलाई दिएको हो, त्यसो गरेर नि सबै बेचेर माग्न पर्छ, बुझिस्?
अरू सबै बेच्नु मिल्छ तर गर्न मिल्छ।
चिसोले हेर खोकी लाग्यो मलाई।
सुन भनेको बल्ल बल्ल जोडेर लगाएको सुन चाहिँ बेच्नु कुरा नगर्नु क्या।
होइन म लाउन ला, ठुलो मान्छे कोही हुँदैन। तेरो स्वास्नी अस्ति रिस डाले कराएकी थिए, ए बुढी सासूलाई कुट्यौ भुत्लायो, त्यसको मुन्द्रानी खोस्या भन्छे, नचाहिने नचाहिने आरोप कसले लाउँदो रहेछ तेरो स्वास्नीलाई? काम न काज कि खानालाई लात न के भन्छन् उखान नि भन्न आएन। हेर यस्तो जाडोमा, यस्तो जाडोमा हेर त,
कहाँबाट कुरा सुन्छ फेरि कसले भन्छ त्यस्तो कुरो?
धर्म त राम्रै गरे जस्तो लागेको थियो। कुनजुनीको पापले चाहिँ त्यो अलक्षिणीको डरले यो अर्का घरमा ओथो लाएर बस्न परेछ
तपाईँले पाप गर्नु भएको छैन कि? जे पाप गरेछ नि त तपाईँको बरले पाप गरेछ क्या।
त्यसलाई हो। अब त्यसको दिन आउँछ बाबु, अब हामी अलि दिन धैर्य गरौँ, त्यसको देखिन्छ सबै।
पानी पर्यो पानी पर्यो गाउँलेहरू, आज खसी काटेर मजाले झरी मान्नु पर्यो। टक्क पारेर ठुलो खसी काट्ने गाउँले हो जम्मा, हौ आऊ खाउँ बसौँ, झरी मान्नु पर्यो। अब बियर पनि चट्ट दुई चार कार्टन खानु पर्यो। ओ गाउँले हो आओ, कति घर घरभित्र बसिरह आओ। आहा क्या झरी माने होइन, के हो छोरा र बुढी चाहिँ आएर यहाँ ठिङ्ग उभिएर बसेको छ, के भएको हो सोध्नु पर्यो।
होइन है बुढी, होइन है छोरा, अनि के यहाँ आएर ठिङ्ग उभिएर बस्यो? के भयो, कसले के भन्यो?
तिमी चाहिँ र हुहु गरेर बस। उहाँ काहीँ नभए कि तिम्रो बुहारीले हामीलाई त ढोका लाएर घरमा पस्नै दिन, आफै काम गर्ने आफै भाँडा माझ्ने। तपाईँले ससुरोले लाउनु हुने भने मैले मेरो छोरा लाउनु हुन्न भनेर यसलाई दुनियाँदानी काम लाउँदै रहेछ। ल्याएर पागल भयो त।
अनि यो नामर्दो छोरो के भएको त? अनि आफ्नो आमालाई राख्न सक्दैन?
मान्छे कस्तो पिरमा हिँडेछ, के भएर हिँडेछ, बौला जस्तो हा गरेर हाँस्छ। त्यो तपाईँ बुहारीलाई ढोका लाएर हामी आमा छोरा त्यो पिनेमा बस्दा बस्दा कस्तो कति बस्छ भनेर बाहिर निस्केर हिँडेको अब।
पागल यो के? यहाँ मुन्ट्यो, यहाँ तल खाल्टा मुन्ट्यो, कति गरे मार्ने खाली बानी हेर त गरेछ खाली
झगडा नगर्नु क्या आमा,
ए बुढी,
खाली रिस उठ्ने गरे फेरि।
अब त यस्तो यस्तो भएर नै म छु, जे गर्नुपर्छ जसो गर्नुपर्छ म गर्छु, हिँड।
ल हेर बौला पागल होइन, अनि नकुटी हुँदैन क्या, दुई तिन थाप्पो
होइन
बाँस खाएर आएको हो क्या?
नकुटी नहुने, दुई चार थाप्पो।
बाउला पनि हाँसो हाँसो गर्छ।
होइन, बुढालाई चाहिँ भने यसरी कुट्ने, छोरासँग लिएर भने आउने, अनि आफ्नो बुहारीले गाली गर्यो भन्दामा भागेर आएर ठिङ्ग ढोकाबाट पनि
मैले त मेरो पहिला जेसुकै गरौँ, कुटौँ कि चुटौँ, फेरि अझै हानौँ उल्टो चल्छ।
त्यसो भए हान्नु क्या आमा, त्यही बानी नै त बुहारीले सिकेर अनि मलाई कुट्नु थालेको त।
लै लै
कुट्न थाल त तैँले हात खुट्टा भाँचेको हान्न त्यो अलक्षिणीलाई। यो त यसको बानी नै यस्तै छ त, तेरो बाउलाई कुट्नु नै खालको बानी छ त, खालि बौला त गरे।
बुहारीले गाली गरे भनेर घरभित्र पस्ने ढोका लगायो भनेर आएर ठिङ्ग के हो? ल हिँड,
ल
म छु, जे गर्नुपर्छ म ल हिँड।
दिमाग खुस्किसक्यो, दिमाग खुस्किसक्यो।
बौला बौला पागल, त्यही त्यसै म कुट्छु त। आमा तिमीले किन कुट्यौ, किन इसारामा नचाह्यौ भन्छ नि, यस्तै बानी बेहोरा भएर हो क्या मैले।
बा तपाईँले अब धेरै कुटेर गिटी खलबलेर बौला भएको हो कि?
त पनि त्यही बाउको अब सपोर्ट बोल्न लाग्छ, मैले कुटेर गिदी खलबलिन्छ यसको, अझ घनले हान्नुपर्छ कन्चेटा कन्चेटा अनि ठिकामा आउँछ। मन यस्तो खालि मलाई त अति बौला पागल पागल बौला।
होइन, नकुट्नु के नकुट्नु के, बाउ पनि त्यस्तै खालको छ। चुप लागेर बस्नु न।
ल म छु, जे गर्ने म गर्छु।
कहाँ जाने कहाँ?
ए तँ पनि तँ नाम
यस्ताको लले लाएर जाने त।
त्यो जिन्दगीमा जाला तपाईँको बुहारी भन्नु त ढोका खोल्नु पऱ्यो नि।
ल ल हिँड हिँड, तिनजना मिलेर त्यसलाई खोलिन पनि ढोका फुट्टाएर भयो भने थुतेर ल्याएर फाल्ने। ल हिँड।
तँ जस्तो एउटा बुढीलाई पनि तराउन नसक्ने, ल जे गर्नुपर्छ म गर्छु।
अहिले पनि अलिकति पारा चाहिँ ल्याए तेरो बाउले,
ल ल
जाने रे आमा,
जाने हिँड, कहाँ त्यो डराएर बस्नुपर्छ र
ल
ल जाउँ।
हिँड।
ल हेर्नु बुढी।
पागल बौलाको त भर त लाग्दैन मलाई, खुसी सक्यो अब
खुसी सक्यो, खुसी सक्यो।
ल ल आइ, जे गर्नु म गर्छु म।
मारिदिनु जस्तो।
ढोका पो लगाइरहेको छ त, कहाँ जानुभएछ आमाहरू यस्तो पानीमा? चुकुल त लाएको रहेन रहेछ। आमा, ए आमा, आमा, भित्र आएर चुकुल लाएको रहेछ, ढोका खोल्नु न।
को हो भनेको?
म हो।
को रहेछ म भन्ने फेरि?
को हुने नि, चिन्न छोड्नु भयो क्या हो मलाई पनि। किन हो त नि दिउँसो दिउँसो फेरि ढोका लाएर बस्नु भएको?
दिउँसो न राति पानी आहा, अब रात परे जस्तै भइगयो, त्यही भएर ढोका लाएर बस्यो नि।
ए अनि खै त आमा? आमा
छैनन्, मैले ढोका लगाइदिएको थिएँ बाहिर निकालेर, खै कहाँ गयो कुन्नी।
किन नि,
कस्तो किन हुन्छ र? तिम्रो आमाको व्यवहार कस्तो छ थाहा छैन? उनले उनको पहिला जे गरे नि उनी, मैले मेरो पहिला केही गर्न नहुने, दुनियाँ सिकाउने संस्कार र संस्कार दुनियाँ, कुराकानी दुनियाँ, त्यही भएर मैले उ गरिदिएको। ढोका अगाडि ठिङ्ग उभिन हुन्न, यता आऊ। ऋण खाए छैन तिम्रो? किन उभिन्छौ ढोका अगाडि? किन आएको यो झरीमा? के छोप्न आएको?
किन आउने हो र?
के भयो?
आमाले न्याय दिन्छन् कि भनेर आमालाई भेट्न आएको, आमा नै अन्यायमा परेकी रहेछिन्। अब मलाई के न्याय दिलिन् र?
के न्याय चाहियो? के भयो? के भयो भनेको?
के हुने नि, आमाले झैँ पिटेर पहिला तलाएर खान्छु भनेको, यस्तो झरीमा आफैलाई घरमा घाटको बनाएर घरबाट निकालिदियो।
खै चाहिँ पठाइदिन्छु। त्यस्तै हो, आमाको कुरा सुनेर तिम्रो आमालाई आफ्नो पोइ कुट्दा चाहिँ केही नहुने, हामीले हाम्रो पोइ कुट्न नमिल्ने। के भयो तिम्रो नि सासूले? हुन त सासू छैन, कसले गाली गर्छ तिम्रो चाहिँ?
कसले हुने नि, पहिले यहाँ पहिले मुन्टो सर्काइदिएर यस्तो दुखिरह यहाँ।
ए तिमीलाई नि पिटो? ए ठिक्क परेछ तिमीलाई त। आमाको व्यवहार अनुसार त त्यस्तै घर पर्न पर्ने थियो, त्यस्तै
किन त्यस्तो भन्नुहुन्छ?
ए ऊ माथि लागि छोरी
आएछन् हुलै बाँधेर फेरि
भुरा बाँधेर तेरो त अनुहार पनि हेर्न मन लाग्ने यसको।
किन हेर्न आएको त? फर्की फर्की यही थुतुनो हेर्न आएछौ त फेरि।
धेरै नकर है, पर पनि अरू सिधा हुन्छ,
यो बोल्छ क्या, यो बोल्छ, यो बोल्छ।
पानी परेपछि यहाँ आइज,
चुप,
यहाँ सिधा हुन्छ
जुत्ता चप्पल नउचाल है मेरो छोरोलाई मेरो अगाडि।
किन नउचाल्ने?
ए
यसलाई त कहीँ नभए अब त
मेरा बुढीलाई र मेरो छोरालाई यो घरबाट निकाल्ने तिमीहरूको यत्रो अधिकार।
बौलाए जस्तो बाटो कराएको के गरेको?
तैँले गर्दाखेरि बौलाएको हो ससुरो पनि तेरो अलक्षिणी बौलाउँछ।
मैले गर्दा होइन, तिमीले पिटी पिटी चाहिँ बौलाउने गराएको होला।
धेरै नकर, मिलेर बस्ने भने बस, न त घर छोडेर जा।
होइन मैले जा अब घर जा,
घर छोडेर तिमी जाऊ, घर छोडेर।
जाँदैन हामी।
यो
यता माथि आउनु, पानी परिरहेको छ।
फेरि हाँसेछ हाँसेछ।
यही भए त हेपी किन यसले जे जतिखेर नि गरेछ।
अब आफ्नो त घरको श्रीमतीसँग पहिलादेखिकै शिर झुक्ने अब गराएको छ, आफ्नो पनि बानी परेछ, गराएको छ, आफ्नो पनि बानी परेछ।
लक्षण लिएर आएको छु भन्नु न। के को
अहिले यही तिमीले
गराएको छ त्यही त, त्यही भएर तपाईँको बानी तपाईँको छोराले सिक्न पर्यो क्या बा। तपाईँको छोरा मसँग टाढै मुख मुखै लाग्छ, बाउ आमासँग त्यतिको डराएको देखेपछि त यो पनि डराउनु पर्यो नि।
ए
आमामा चोथाले कराकी, चोथाले कराकी,
मैले खाएर मुख लागेको छैन, कहिले लाएँ मुख?
अहिले भर्खरै लगाइस् त बाको आमासँग यसरी बोल्ने हिम्मत छ?
आमामा कति कराकी, हग्लिस हग्लिस जतिखेर पनि कराकी कराकी अलक्षिणे।
तिमीले चाहिँ हगाउने
कति कराएको भनेको आफ्नो घरमा दिक्क भएर
के अरे देख्न उहाँ अनुहार नपरे कि
ए बुढी, मेरो छोरा भए बुढीलाई निकाल्ने तिमीहरू, मैले ल्याउँछु।
बौला एउटा बौला
बल्ल अहिले अहिले भने चाहिँ अलिक राम्रो कुरा गर्यो है। अहिले चाहिँ तेरो बाउको बल्ल अलिकति ऐचोमा घाम लागेछ।
राम्रो त राम्रै,
तिमीले चाहिँ ऊ बालाई चलाएर चाहिँ उहाँ काम लाएर खाकी छौ शासन चलाएर भनेर उहाँ आफ्नो घरमा शासन चलाउन खोज्दा यहाँ मुन्टै सर्गाइदिएर झन्डै मारेन एउटा राक्षसले पिटेर।
राम्रो त राम्रै कुरा त गरेको।
अहिले चुट्न सकिनस् त पहिल्यै अलिकति अधीनमा राख्न मैले जस्तो।
अब अदिनमा राख्न खोजेको त हो नि, अब तिमी गएर अदिनमा राख्देऊ कि तिमी सक्ने छौ बरु, मैले त नसक्ने रहेछु।
यहाँ ल्या बोला लिएर मैले गर्छु त्यसलाई
मलाई त यहाँ झन्डै मारेन मुन्टै सर्गाइदियो।
ल
हक भने हक, मुत भने मुत बनाउँछु त्यसलाई।
बोलाएर आउनु पर्यो नि, बोलाएर आउनु पर्यो नि।
बुढी, अब मलाई त शिर झुक्ने बनाएको छ
यस्तो झरीमा यहाँ घरमा घाँसो बनाइदियो,
पार्यौ अब ज्वाइँलाई नि पार भन्नुभयो।
होइन, अब को कोलाई पार्ने हो
मुन्टो सर्केर यता र उता बनाउनु
पार्छु त पार्छु।
पार्नु।
बौला पागल
मुन्टो भात्या भए हुन्थ्यो ज्वाइँले, ज्वाइँ राजाले, ज्वाइँ नारायणले
रिड्डा मेरो छोरीले जे पाइ त्यही नबोल है त फेरि।
मुन्टो भात्या भए त।
कस्ती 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 स्वास्नी ल्याएछ मेरो छोरोले भगवान्।
हेर बोल्ने संस्कार केही पनि छैन।
तँ जान ए यो घरबाट पन्छी, म अर्की बुहारी ल्याउँछु।
तिमी पन्छ र म अर्की सासु
पन्छी
ए बुढी,
ल्याउँछु बा।
पन्छी त
अब ज्वाइँलाई पनि त्यसै गरी तलाउने गरी झुक्ने गरी सिकाउने हो कि
सिकाउँछु नि म।
कति गरेको भनेको
पागल कहीँको।
बा
हजुर
मलाई यहाँतिर गाह्रो भए
सासु छोडिदिनु, म अर्की सासु ल्याएर हुल्दिन्छु।
यसको त गाडा कि क्या यसलाई हत्या होस् हात नहाल भने त खालि अब त बढी नबोला है तँलाई फेरि भुत्लाएर जगल डम्ला नि।
भुटला भुटला
ठिक्क गरे।
यहाँ एउटा नातिको माया लाएर मात्र हो मलाई।
दिमाग खुस्के क्या हो?
बा चाहिँ फुस्के कि क्या हो आमा?
जा छ नछोस् त्यस्तै तँ पापिनीको त छाया पर्न दिने मेरो नातिलाई।
कति बेला गर्छन्
जा जा
बाबु कोसँग बस्ने? मम्मीसँग बस्ने कि आमासँग?
आमैसँग यस्तो फुलिया मम्मीसँग बस्छस्, यस्तो काहीँ नभए के चोखाले मम्मीसँग बस्छस्।
मम्मी हो। आऊ आऊ आऊ, मेरो मेरो छोरो बाबै 9-9 महिना कोखमा राखेर चिरेर पाएको छोरो।
राखिस् कोखमा राखिस्, खत्तममा पारी मेरो यस्तो फुल जस्तो नातिलाई त काँडा जस्तो बनाइसकिस्।
त्यही त, त्यही त। यो फुल जस्तो तिम्रो छोरो घोप्टे डढेको ठुटा जस्तो छ, धन्न मावलीको त गएर अलि उजेलो नाति आहा। यो त तिमीहरूको खालको त कहाँ भए त यो त।
थाहा छ अनुहारले होइन क्या बानी बेहोरा भने।
किन यस्तो गरेको हो? जहाँ गए पनि म त दिक्क भइसकेँ, आफ्नो घरमा गयो त्यस्तै।
ओ बुढी, अब मलाई त अर्को ल्याउने भने त खाना त ठुलो भएको।
बौला बौला तेरो बाउ त बौला र पागलै भएछ।
बाउला घोडा हाँसे जस्तो हाँस्छ क्या।
अब हेर अरूलाई त्यस्तो हामी एकजुट हुनुपर्छ। त्यो चोथाले केही बोली पनि मुख च्यातिने गरेर काना पुन्का च्यातिदिन पर्छ।
छोडिदिनु क्या आमा, त्यस्तो नगर्नु।
नातिले चाहिँ आफ्नो अधीनमा ल्याउनु पर्छ, नातिले चाहिँ हाम्रो उसमा ल्याउनु पर्यो हातमा। त्यो नातिले समेत त्यसले काँडा जस्तै बनाउँछ।
अब यस्तै बानी गर्दा गर्दै यी छोरीको घर बिग्रिसक्यो, अब ज्वाइँले घरबाट निकालिदिइसक्यो, अब फेरि अब बुहारीलाई निकालेर चाहिँ अब फेरि भाँड भैलो मचाउनु क्या आमा।
तँ टेन्सन नलिन, त्यसलाई म जान्छु घरमा।
तपाईँले गर्दाखेरि यस्तो भएको क्या, तपाईँकै सिकोमा लिन जान खोज्दाखेरि आज यो हालत भयो।
ए टेन्सन नलि, त्यो ज्वाइँलाई तलाउने क्या मेरो, त्यसलाई तलतिर टाउको माथितिर खुट्टा पारेर मुनिबाट उही नामलाई पासा पासाले हानेर त्यसलाई मैले हक भने हक, मुत भने मुत बनाउँछु।
हाने अब
हिँड, तैँले टेन्सन नलिन।
मैले
तेरि आमा जिम्दी छ त के गर्छिन् त?
के गर्छु नि बुढीले फेरि,
एउटा कोही तल आएर खान सक्दिनस्? तेरो बाउ हेर्दा तेरो बाउ हक भने हक छ, अहिले मुत भने मुत दिन्छ। मैले हत्केलामा नचाएको छु। यही आमाको छोरी चाहिँ चुप्पो लाएर ढाड सरकार आउने लात्तै लात्तै खान सक्दिनस्?
मैले त्यति गर्दाखेरि यहाँ मुन्टै सर्काइदियो।
अब फेरि तिमीले झन् गरौ गरौ भने घरमा आएको होला।
हिँड, त्यसलाई मैले जानेछु के के गर्नुपर्छ। ल्याइ
अनि यो घरमा के भएको? यो घरमा त अब आगो बाल्नु मात्रै बाँकी छ त।
खोइ कहाँबाट के भयो, कहाँबाट के भयो? 7:30 को दशा लाग्यो कि 9:30 गरेको दशा लाग्यो कि, म त के गरी बुझ्नु सकिनँ है छोरा।
बोला घोडा जस्तो हाँसेको हाँसा चाहिँ एउटा बाउ भनौँ न,
अब पहिला तेरो आमाले जबरजस्ती गरेर हाँस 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 भन्दा हाँस्दा हाँस्दै मलाई बानी लाग्यो छोरा।
दिमाग खुसी के हो? हस्पिटल चेकअप गर्नु जानु।
अब बानी लगाएँ, अब नहाँसेसम्म पिट्या पिटी गर्ने भयो, गाली गरे गरे गर्ने भयो, काम लाए पनि हाँस्नु पर्ने, खाने बेला नि हाँस्नु लगाउने, हिँडे पनि हाँस्नु लगाउने, बस्दा नि हाँस्नु लगाउने, गर्दा गर्दै अब तेरो आमाको जबरजस्ती अब मेरो हाँसो यही हो बाबु। अनि नहाँसीसम्म त अब बस्नै नदिनु भयो अनि बानी लाग्यो।
ए घरमा कहिल्यै सुख शान्ति कहिल्यै नहुने भयो, जहिले पनि झगडा मात्रै हुन्छ।
खोइ अब अलिकति छोराको बुद्धि नपुग्यो हो कि, अब मेरो बुढीको बुद्धि नपुग्यो हो कि, बुहारीको बुद्धि नपुग्यो हो? अब मेरो त यो जबरजस्ती हाँस्नु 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 भन्यो, हाँस्दा हाँस्दै हाँसे हाँसे भयो म त।
अब हाँसेरै अब भुँडी पट्केर अब मर। अब
अब के गर्ने, खाने बेला पनि हाँस्नु पर्ने, जहाँ पनि हाँस्नै पर्ने। ए मेरो त बानी लाग्यो, हाँसे हाँसे। अनि बाटो हिँड्ने अलिअलि यो त बौला भन्छ, ए म बौला होइन, मेरो बुढीले मलाई यो बानी लगायो भन्छु, होइन यस्तो बुढी कस्तो बानी लगाउँछ भनेर म आफै ढङ्ग पर्छु। अनि हाँसे हाँसे बाबु।
त्यो बुढीलाई सम्झाउने काम चाहिँ गर्नु न, के हाँसेर जित्छ?
बुहारीले सम्झाउनु मैले होइन, बुहारीलाई सम्झाउनु त छोराले, अब बुढीले मलाई सम्झायो, कायम गर्यो, म त बुढीको कायम हो।
मैले कति सम्झाउनु, मैले सम्झाउन सक्दिनँ, अब हाँसेरै बस्नु। अब
अब के गर्नु त, हाँस्ने बेला नहाँस्यो नि त अब बन्दैन नि भयो। उठे पनि बसे पनि सुते पनि हिँडे पनि रातमा पनि दिउँसो पनि बिहान पनि बेलुका पनि हाँस्नु लगायो। अब मेरो त बानी लगायो, बानीको बानी गर्ने भयो नि, गरे गरे।
त्यो घर पनि कस्तो हो कि पानी पर्यो भने जम्मै घरभित्र पानी आउने।
ए पानी पर्दा पुरै बस्ने ठाउँ पनि भएन र तेरिका मलाई फेरि।
टिनको छानो नि सबै फुटे रहेछ, पुरै चुनी रहेछ, हिलै हिला छ।
गर गर अब सरसफाइ गर त। हो के गर्ने अब, यस्तै छ घर।
तिम्रो बुढीले त, जेठी बुढीले त केही गर्दैन रहेछ, के हो यति छोरो घर राख्यो।
अनि गर्ने भए यहाँ बस्छु त, त्यही नगर्ने भएर त म त झन् पहिला न्यु पाम र त्यसले पिटेर भगाम भनिरहेको थिएँ, नभन्दै आफै त्यो दिन कस्तो न्यु खोजी मसँग, मैले झाडाम झुरुम हानेर पठाइदिएँ।
भित्र नि कहिले लिप्दैन रहेछ।
कहाँ लिप्नु अल्छीको ढिङ्ग्री हो।
के हो यो घर पनि
अब तैँले बनाउने हो यो घरलाई राजदरबार जस्तो।
अब बनाउने त म त यो घरै देखेर दिक्कै लागिसक्यो। यो के हो घिन मर्नु न कहिले आँगन पानीले धुनु छ, हिलै हिला भित्र नि त्यस्तै छ,
अब दिक्क मानेर कहाँ हुन्छ र, अब गर्न पर्यो नि।
जति बराले नि जाँदैन, पानी नि पारी पुग्न पर्छ बोकेर लिन। यही आँगनै धुन 20 बाल्टी लाग्ला जस्तो छ, यस्तो माटै माटो।
के गर्ने अब, यस्तै छ, कमाइ धमाइ छैन, बस्ने खाने यस्तै हो।
यी चिप्ले किरा नि हेरेछ। हे भगवान्, यो घरको हालत।
यो पानी परेपछि फेरि यता चिप्ले किरा आइहाल्छ के। अहिले त अलि सानो सानो छन्, अलि पछि त यहाँ यति ठुल्ठुलो आउँछ।
बरु बाल्टी बोकेर जो पानी लिएर आऊ, मैले नि सबै पखाल पुखल गर्छु।
म त जान्न हौ, म त जान्न, त नै जा। अब यहाँ म जाने भए त तँलाई किन लिटेर म आफै गर्थेँ होला नि।
ए त्यसो मलाई यही काम गराउन
आइजो आइजो,
धेरै
रे लिएको।
के हो? को अनि यो?
को
को हुने सोध्नु त्यसले, को
ओइ को हो? अहिलेसम्म त मैले देखाएको थिइनँ त। को तेरो मितिनी हो यो?
उसको बुढी हो? को हुनु नि?
के अरे के अरे, कसरी बुढी भइस्?
के नचाहिँदो कुरा हो बुढा,
कुन एङ्गलले बुढी भनेको?
कुन एङ्गल?
म बुढी देखिनस्, बुढी देखिनस्?
बुढा अरे, को बुढा?
उसले लिएको छैन बुढी त हो।
बिहे आएको हो?
त्यहाँ बुढा भन्ने नै मलाई।
तपाईँ के हो?
के भन्ने हो त नि?
तपाईँको के हो चाला?
तपाईँहरू त यहाँ आउँदै नआउनु के मेरो घरमा।
अनि
बुढी भएर यस्तै घर हुन्छ? हेर्नु त घरको हालत।
मेरो छोरी जिम्दी हुँदा हुँदै म
ए मेरो गर्लफ्रेन्डले हात हाल्ने, मेरो गर्लफ्रेन्डले हात हाल्ने। हिजोसम्म त सासु सासु, आजसम्म त म
यो बच्चा मुर्दो कोही के गर्छ यो?
के गरेको हो मेरो आमालाई?
यो बौला पागल भयो कि क्या ज्वाइँ?
मेरो गर्लफ्रेन्डले हात हाल्ने।
हँ? के मलाई चिने छोडे?
मेरो आमालाई हात हाल्ने हो?
ए के चिन्ने? को हो तपाईँ? मैले चिन्नै छोडेँ।
ल हे त बौला छ, पागल भएछ यो।
छोडिदिनु क्या आमा, यो यस्तै छ।
के छोडिदिनु नि? तँ यो लहनीले गर्दाखेरि
हिजोसम्म यहाँ हात हाल्ने क्या, हात हाल्ने
हात हाल्न पाइँदैन है।
किन हात हाल्नु पाउँदैन? मेरो छोरी हुँदा त सौदा पनि आउने।
आउँछु नि,
कहीँ आउँछु।
तेरो आमाले सम्झाए मैले फेरि पिट्न नपरोस्।
ए तैँले मलाई पिट्ने?
आमा छोरीले त लुचेर
किन त्यस्तो गरेको हो क्या बुढा? उ गर्ने बित्तिकै भर्खरै भर्खरै
यसले यसको के कमी छ र? यसले ल्याएको, यसले के गरेको छ र?
ए के कमी त? ए पहिल्यै हात हाल्छ कोही सस्नीले?
यसो गर्नु त मैले हत्केलामा हालेर नचाएको छु। हक भने हक छ, मुछ भने मुछ।
ए तपाईँले नचाउनु भनेर यसले पनि मलाई नचाउन पाइयो।
पर्छ त पर्छ, पहिले जे पनि गर्न पाउँछ यसले।
पर्छ आउँछ।
तिमी पहिलेबाट ठिक पारेर राखेको क्या हो?
कि नै होइन? यो
म
म त पहिल्यैबाट राखेको थिएँ।
यो को
यहाँ हात हाल्ने नै हात हाल्ने तेरो मम्मी सम्झ।
बुढा यो दुइटैले मार छैन।
यो त
म त हिजोसम्म सासु हो, आज त म चिन्दैन।
ए त हात हाल्ने मलाई
तिमीलाई त त्यो बहाना रहेछ, मैले त्यति हात हालेको
फेरि हालेर देखा त। अलक्षिणी मेरो छोरीको भाग पस्न आएकी धेरै नकराइ
बाहनै हो,
छिटो पारेर राखेको रहेछ यसले त पहिलेबाट।
मुर्दार त। मेरो छोरी जिम्नो हुँदा हुँदा यो लहौरी ल्याउने होइन।
ल्याउने हो, किन नल्याउने हो? अब आज त आजसम्म
म त ज्वाइँ ज्वाइँ भन्दिनँ, म ज्वाइँ ज्वाइँ भन्दिनँ, म ज्वाइँ ज्वाइँ भन्दिनँ।
मैले फेरि अहिले सासु सासु भन्दैन।
बुढा कि बुढै दुइटालाई निकाल यो घरबाट।
अनि यहाँ झाडुले त म
लहौरी त हिजो आउनेले, ए त हिजो आउनेलाई छोरी
के गरेको?
आमा छोड मेरो
खोइ झाडुले त हानम
मेरो छोरीलाई कुट्छस्।
हानम।
छोरी
स्वास्नी देखि देखि घरमा स्वास्नी देखि देखि त आउने अर्काको सौदा बनेर
अझ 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 अझ
छोरी हुन्थे, यो त राक्षसै रहेछ, यो काहीँ नभएको यो मुर्कटो बौला।
राक्षसी। तँलाई त यसले फेरि तँमाथि पनि सौदा हालोस्, अनिखेर थाहा हुन्छ कि सौदा हाल्दा कस्तो हुन्छ भनेर।
छोडे छोडे छोडे, यो त आमै भूत नै रहेछ तेरो कोही त।
म त खुकुरी लिएर अहिले छिन्टाउन नपरोस्।
मेरै बेउराले अर्कामाथि सौदा आउने, तँलाई त सौदा हालिजाऊ।
खुकुरी ल्याउँछु पो भन्छ, कोही कि बज्या त पटक्कै भएर मरोस् त।
म त खुकुरी चलेर आउँछु म।
ल्याउँछस् खुकुरी गदा मेरो हात स्याल मारेर रहेछ है।
आऊ क्या आमा, आऊ मार्छ। गयो बुढा आऊ।
अब खुकुरी त लिन्छु भने खुकुरी नि छैन छन त घरमा, त्यही पनि डराउन त दिन पर्यो।
खत्तमै रहेछ नि आमा छोरी त।
यति नडराउनु दिए त कहाँ यिनीहरू भाग्छन् र?
छ्या कस्तो खालको रहेछ, कस्तो बुढी रहेछ, लिएर रहेछ पहिलाको त।
लाज पचाएका हुन् कि यिनीहरू त, लाज पचाएका। त्यसै मैले तलै लिएको र यसको बेउरा यस्तै थियो र म वाक्क परेर तलै लिएर आएको। मुडै खराब गर्दै
फेरि मबाट वाक्क परेर नि अर्को नलिए फेरि
त पनि अब यहाँ न्यु खोज्ने कुरा नर, तलै नि त्यस्तै गरेर पिटेर भगाउनु नपरोस्।
नि खोज्दैन। अब यहाँ मिलेर काम गर्ने, घर सरसफाइ गर्ने,
अब काम के गर्ने, मेरो यहाँ मुडै खराब भयो।
जम्मै घरको उस्तै रहेछ नि। है यति सुकाएर फेरि पानीले धोएर सफा गर्न पर्यो। घरको हालत हेर न, त्यो कस्तो रहेछ त्यो जेठी, कहिले जिन्दगीमा नि घर सफा गर्दैन थियो। यो के हो यस्तो घर पनि छ।
ए घर झगडाको घर झगडा छ दुनियाँ। यो बच्चाको टाउकोमा यहाँ लिखा परेको,
बल्ल थाहा पाइस् घर झगडा किन कसरी भयो भनेर।
ए छोराको लिखा परेर भएको होला नि।
यो छोराको लेखा होइन कि तिम्रो कुराबाट झगडा परेको।
मेरो कुरा होइन क्या, मैले त तिम्रो आमाले जे गर्छन् मैले त त्यही गरे हो त। बच्चाको ख्याल भएन भन्न मात्रै खोजे। ऐ त्यहाँ पार्वतीकोमा गएको यी यसरी जुम्रा टिप्दी छोराको टाउकोबाट कति नराम्रो लाग्यो, ए के हो तेरो छोरा भनी।
मेरो आमा जे जे गर्छ जे बोल्छ तपाईँले त्यही बाटो हिँड्नुहुन्न क्या।
त्यसो भए तिमीले नि त मलाई तन भनेर तिमी भन नि त, तिमीले यस्तो नभन यस्तो नगर भन। तिमीले तिमी भन्छ, मैले तपाईँ भन्न बाध्य हुन्छु।
जति सम्झाएर पनि नसम्झिन भयो, अब त कसो पाइहाल्यो नि त यस्तो गर्नु नहुने भनेर।
भयो भयो, कति ठ्याङठ्याङ्ग्रा ठुलो ठुलो मान्छे भएर बस्यो यहाँ। बुहारी तिमीले पनि राम्रोसँग बोल्नु सिक के।
भन्नु भन्नु। अब म त सासूले जे गर्यो त्यही गरेको हो बा। अब
अनि सासूले जे गर्यो त्यही गर्ने, गाउँले जे भन्नु भन्यो त्यही भन्ने, त्यो प्रकारले हुन्छ। शुभ लाभ शुभ काम सरस्वती, बोल्नु सिक अब राम्रोसँग।
तपाईँहरू राम्रोसँग बोल्न पर्यो नि। अब त मैले त सासूले तपाईँलाई त्यत्रो कजाएर खाएको देखेपछि मलाई नि काम गर्नै मन लागेन।
ए तेरो सासूले त ए टी खानु बसी खानु जाएन होला, त्यस्तो कुरा सिक्ने हो।
आइज छोरी आइज आइज।
तब त्यस्तो कुरा नसिक्ने हो क्या अब दिन रात।
के हो के हो के हो गलपति नि फेरि?
ओ आयो
फेरि किन आकी त यो चण्डाल्नी राखेन पहिले
यस्तै हो आमा, सम्झाइदिएको नि अब यस्तो काम नगर यस्तो नबोल भनेर।
अब पहिले राख्न त अर्को लहौनी लहने ल्याएर भित्राइसकेर छ ज्वाइँ भनौ तैँले।
एकै दिनमा एकैछिनमा।
एकै दिनमा अरे
एकै दिनमा होइन क्या भाउजू, एकैछिनमा।
एकैछिन ल्याएर मरेछ। अहिले हामी गएको त मेरो स्वास्नी म यसको सौता भनेर उफ्रेर हामीलाई त उल्टै घोक्रेर पो पठाइदिए।
अनि
तिनीहरू त्यसको त त्यो मैले उ गरेको त बहाना मात्रै रहेछ कि, त्यसले त पहिल्यै ठिक पारेर राखेको होला, नत्र भए भर्खरैको भर्खरै।
ठिक पार्न बाध्य हुन्छौ के तिमीहरूको घर परिवारको व्यवहारले गरेर? म पनि कुन दिन पहिला जाम भन्ने जस्तै भछु। अब यस्तो कुन दिन
त्यस्तो नभन्नु के भाउजू, अब सबैजना मिलेर गर्नुपर्छ।
ए सधैँ तपाईँको आमाको त्यही हो पारा, आफूले बालाई जे गरे नि हुने, मैले जस्तो उनको पोइ हो त्यस्तै मेरो पनि त पोइ हो उनको छोरा
हुन त हो क्या रे, अबबाट त्यस्तो नगर्नु क्या आमा। अब तपाईँले त्यस्तो गर्नुभयो भनेर म नि कोजाउँछु भन्दाखेरि अब म घरबार बिन भएँ, अब भोलि अब भाउजूको त्यस्तै उ गरेर दाइको नि घरबार बिग्रेला, सबैको
होइन। ठुलाबाट सिक्ने हो कि होइन हामीले? ल भन त,
होइन, म ठुलाले त जेसुकै गरौँ न, सिको लिने होइन, मेरो सिको नल्याऊ न तिमीहरू।
जेसुकै गरौँ होइन क्या आमा, राम्रोले जे शिक्षा दियो त्यही लिने हो।
सिको किन नलिनु? ठुलोकै सिको लिने त हो नि, ठुलोको सिको लगेर
तपाईँ राम्रो हुनुभयो भने हामी राम्रो हुने हो। अब तपाईँले नराम्रो गरेपछि ए आमाले त यही गरेकी छिन् यही गर्ने रहेछ भनेर सिक्छौँ, सिक्दा सिक्दै मेरो घरबार बिग्रियो, अब भोलि दाईको घरबार बिग्रेला, अबबाट त्यस्तो नगर्नु के, सबैजना मिलेर गरौँ।
100% बिग्रिन्छ। आज तिम्रो अर्को लिएर आज तिमीहरूको बोल्ने ठाउँ छैन, भोलि म पनि अब भने एउटा घरमा माया मोह ध्यान नभसी मिठो बोली वचन नभसी एउटासँग हाँस्ने बोल्ने कोहीसँग गरिन्छ त। अब एउटा भोलि न्यु पाउँदा बित्तिकै फ्याट्ट निस्केर हिँड्छु। अनि
म त मिठै बोल्छु नि, तँ छेस काहीँ नभए कि खुर्सानी जस्ती,
भोलि चाहिँ मिठो
भगे आमा अब नपढाउनु।
खुर्सानी जस्ती पर पर्खिन्छ।
नुनी चिनी हाले जस्तै छ,
अनि
अब मेरो बुद्धि नभएर मेरो घरबार बिग्रियो, अब बल्ल मेरो बुद्धि आयो आफ्नो बिग्रेपछि, अब फेरि सबैको बिगार्नु क्या त्यस्तो ठुलो ठुलो कुरा गरेर।
तितो पाती खाएको जस्तो छ। सबैभन्दा
बा त देउता, बा त देउता भएर आमाको घर टिकेको हो।
अलक्षिण त मेरै बुढीको कारणले हो क्या, यो सबै बिग्रेको।
धेरै नगर है बुढो तिमी, फेरि अहिले झापड हाल्न
गर न
फेरि कस्तो नबुझ्ने हो क्या आमा,
नपरोस्। बोले हेर बोले तेरो बाउ।
सही त बोल्नु हेर नि।
नानीदेखि लागेको बानी जाँदैन भन्थ्यो, अब पहिल्यैदेखि लागेको बानी
सबै कुरा त भनिसक्यो। अनि जहिले पनि के अनि मेरो बहिनी भयो अर्को ल्याएर आउनु पर्यो
मलाई यता सुन नानी, सुन न मेरो कुरा।
ल्यायो त के गर्ने अब, हुन त मेरो नि गल्ती हो।
मैले त चुट्न त चुटेर आएको हो, अब अलिकति लाइन।
मलाई यसैको कायमले गर्दामा बिहानै बेलुका राति दिउँसो जतिखेर भयो नि त्यसै हानी बानी लगाएर अनि हाँसे हाँसे अनि भेट्यो कि
पागल तेरो बाउ त पागल, यस्ता पागल कुरा सुन्नु भन्दा
अनि पिट्ने रे ड्याम ड्याम पिट्ने रे, रुँदाखेरि किन रुन्छ हाँस हाँस भन्ने चाहिँ पिट्दा को हाँस्छ?
यस्तो कायमले गर्दा
अनि जबरजस्ती हाँस्दा हाँस्दा त्यस्तो बानी भएको रे। सम्झाउ आफ्नो आमालाई।
मेरो
अबबाट त्यस्तो नगर्नु क्या आमा, आजबाट बालाई पनि सम्मान गर्ने गर्नु, श्रीमान भनेको सम्मान गर्ने ऊ हो, ठुला मान्छेलाई सम्मान गर्नुपर्छ।
श्रीमान र श्रीमती एकअर्कालाई सम्मान गरेरै जिन्दगी हाल्ने हो, नबुझेको त होइन नि।
ल तिमीहरूलाई के के गर्न मन लाग्छ, के के नियम बनाउनु पर्छ बनाओ, म चाहिँ गएँ भित्र।
यो
गएन भन्नु के, तपाईँबाट कुरा बिग्रेको हो यहाँ।
कुरा यसै नानी, यसै कुरा सबै यसरी हो।
ठुलोले जस्तो शिक्षा दियो त्यस्तै बाटो हिँड्ने हो हामी त।
जहाँ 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 जे गर्दाखेरि नि मान्छे भेट्नु साथै हाँस्नु बानी गर भनेर अनि भेट्नु कुरा गर्नु साथै अनि हाँस्ने
एउटा बच्चालाई राम्रो संस्कार शिक्षा दिनमा बाबुआमाको
गर्नु पर्ने
म खुसी भएँ अहिले।
ठुलो हात हुन्छ आमा।
फेरि म त यही चप्पल चप्पलले हानिदिउँ क्या फेरि, अति नै गर्छ तेरो बाउले।
ल ल ल ल ल
भन भन भने फेरि भनिसक्न पाएन, फेरि
ए यिनी त 12 वर्ष
लगाउने बानी आफू नभने त भने कायम गर्ने।
12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा हाल्यो नि जस्ता तस्तै बाङ्गोको बाङ्गो भन्थे, त्यस्तै हो
तिमीहरू छौ सिधा तँ छेस गतिली, यो मेरो छोरो सोझो भएर माथि
यहाँ नातिको हालत कस्तो भयो, पढाइ उहाँ फेल भएछ।
यहाँ आफ्नो यहाँ मुन्टो सर्काइदिएर यस्तो बनाइदियो।
यहाँ टाउको भरि जुम्राको पोको रहेछ।
त्यो त तँ अलक्षिणीले गर्दाखेरि, तँ अलक्षिणी अलिकति गतिलो गरेर आफ्नो छोरो।
घरको दिनकै झगडा हुन्छ। अर्काका बच्चा कति ट्यालेन्ट छन्, आफ्नो बच्चा कति पछाडि छ। दिनरात च्याउ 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 गरेको छ, घरि हजुरआमाले तानेको छ, घरि आमाले तानेको छ, घरि बाउले।
यो त मेरै नाति, आऊ नाति तिमी आऊ, आऊ नाति,
फेरि नतान त
नगर्नु क्या आमा, आजबाट सबैजना मिलेर
मेरो नाति हो।
होइन के
चाहिँ यो घरलाई स्वर्ग बनाउने हो।
बुहारी
अब मेरो त घर बिग्रिहाल्यो,
मिलेर बस्छ न
ल मसँग माफी मागो अनि मात्रै म मान्छु, नत्र मान्दिनँ म त।
के को माफी
मसँग
त्यसो भए फर्स्टमा तपाईँले बासँग माफी माग्नु ल।
बासँग माफी माग्नु अनि हामी माफी माग्छ।
यत्रो वर्षसम्म तपाईँले
यो ल माफ गरे श्रीमानज्यू, अबदेखि तपाईँले भने मान्छु, त्यो बौला पागल जस्तो गरेर चाहिँ नाच्नु।
ल माफ गरिदिनु सासु, सुन्नु न बा, नकराउनु।
कायम गरिसकेको छ गर्ने
बा फेरि आफ्नै
ल माफ गरिदिनु सासु, अब मैले तपाईँसँग माफी मागेँ, अब आजबाट झगडा नगर्नु होला, भयो?
ल यति बुद्धि भएन भने कि चर्र गरेर भनेको, नरम गरेर भने पो हुन्थ्यो त नि।
तपाईँले जस्तो भन्नुभयो त्यस्तै भयो। तपाईँले
भयो क्या आमा, भयो।
मिल के मिल
अलिक बोल्न सिका न तेरो स्वास्नीलाई।
अब मेरो नि घर बिग्रिहाल्यो, अब भोलिबाट कतै काम खोजेर काम गर्न पर्ला।
गाउँघरको इज्जतै गयो क्या आमा।
त यहीँ बस न, यहीँ बस, त्यहाँ घर बिग्रेर के भयो त, म छँदैछु नि।
मलाई जसो गरी कायम गरेर यहाँ दिमाग भुटेर मान्छे भेट्दाखेरि हाँस्ने बानी नलाए गरे राम्रोसँग हजुर तपाईँ भन्नु सिक्नु सिका सबै बिगारेको त्यो राक्षसले गर्दा भयो।
अब सधैँ सधैँ यहीँ कहाँ राम्रो हुन्छ र। अब घर मिले सबैतिर मिल्ने हो, घर नमिलेपछि कहीँ मिल्दैन क्या बा। त्यही भएर सबैजना मिलेर अब आजबाट नयाँ जिन्दगीको सुरु गर्नु।
ल ल यो घरमा बिगानी बिग्रिएको सबै नासेको मैले गर्दा रहेछ।
अबदेखि म सुध्रिन्छु, म सुधारेर मौका उ गर्छु।
हो क्या आमा?
ल एकचोटि मौका दिया हो नि त, दिया हो। ल
ल सबैले मौका दिउँ।
ल
मैले नि बुढालाई सम्मान गर्छु, बुढाले नि मलाई सम्मान गर्ने, सासूलाई मैले सम्मान गर्छु, सासूले नि मलाई सम्मान गर्ने, बा आमाले नि एकअर्कालाई सम्मान गर्ने, नन्द पनि अब कसरी हुन्छ के गरेर हुन्छ आफ्नै घर जाने टिक्ने गरी खाने।
गर
ल
अब त्यो सौता भएको घरमा त कसरी
ज्वाइँले अर्को लिएर आएको छ र कसरी जाओस् त?
त अर्को ल्याए नि हकिनको छ के जेठी
टिक्ने हो र?
त्यो त तँ गएर जा नि त, तँ गएर यसो सम्झा कि नमान्छ कि ज्वाइँ अलिकति डराउँछ कि
बुढी हुन्,
मान्न त अब ल्याइसकेको,
हामीलाई त हेपे के ल्यायो भनेर हुन्छ त, हामीलाई हेपे नि हुनसक्छ नि।
त एकैछिनमा के को ल्याउने हो र सिन्दुर पोते लगाएको थिइनँ
कुनै छैन छैन लाकी।
खै घर बरार्दै थिएँ क्या आएकै जस्तो स्वास्नी नै
त त्यसको बाउ
अब यसलाई लिएर जा, यसले अलिकति यसलाई देखेर डराउँछ कि न हामीलाई नि धम्क्याउन पो ल्याएको हो कि, एकचोटि गएर बुझ न त।
कसरी न त मेरै अधिकार त मेरै छ छन त, अब त्यसरी भित्रिन त पाउन्न।
अहिले जान पर्दैन, एक दुई दिनमा जाम्ला आरामले, एक दुई दिन छोडिदिउँ न।
ल ल अब तिमीलाई म कालो चिया पकाएर खानिदिन्छु ल।
ल ल ल ल
ल
यतिको चाहिँ बा फेरि अब त्यस्तो गर्न छोडिदिनु क्या।
अब नहाँस्नु रे के बा,
अब आमा सुध्रिसक्नु भयो, अब तपाईँ सुध्रिनु।
मलाई कायम राखेपछि के गर्ने?
पहिला पो कायम राखे त अब फेरि भयो के
अब बानी लाग्यो मेरो त्यही गर्ने।
अब कायम सिद्धिसक्यो के बा, अब तपाईँ पनि सुध्रिनु। तपाईँ सुध्रिनु भएन भने हामी यस्तो भएर लथालिङ्ग भत्ताभुङ्ग हुने रहेछ सारा संसार।
भत्ताभुङ्ग
घर नमिलेपछि काहीँ नमिल्ने रहेछ।
देखासिखी गर्दा यस्तो हुन्छ, आफूभन्दा ठुलाले, त्यही भएर राम्रो गर्न पर्छ कि जहिले नि।
त्यही भएर छोराछोरीलाई राम्रो शिक्षा संस्कार दिनपर्छ, वरिपरि छरछिमेकीमा नि राम्रो संस्कार भएको ठाउँमा बस्नुपर्छ भनेर यहीलाई भन्ने रहेछन् क्या बा।
जाऊ
ल
जे देखो
भित्र जाऊ त्यो
ल ल ल ल
ल
आमाले
ल घर परिवारले भनेको कुरो मान्छु, ल सिक्नु पर्यो।
आमालाई सघाउँछु म।
म चाहिँ यो छोराको जुम्रा ननिखारेसम्म कहीँ केही गर्दिनँ।
सबैजनाले आफ्नो घर परिवार छर छिमेकी वरिपरि खेतीपाती गऱ्यो भने
के काम जुम्राको कपाल हो।
कपाल हो यस्तो जुम्रा भन्दा सलसली त होइन कि, अब अलिअलि लिखा रहेछन् के कहाँबाट परे अब
कति मान्ने भने। ल भाइ ल ल ल यही हो है, देखि नि तेरो सासूको।
देखेमा। अब तपाईँ नि सुध्रिनु, तपाईँले नि त्यस्तो दुई मती कुरा नगर्नु है।
ल ल ल
अब घर झगडा कहिले अब गर्नु मिलेर बस्नुपर्छ कै।
ल ल ल ल ल मिलेर गर्नु।
हाम्रो इज्जतै गइसक्यो त।
इज्जतै के छ र जानलाई, पहिल्यैबाट गएको इज्जत हो, इज्जत त
दाजुभाइ सुन्दाखेरि त जाँदैन त इज्जत।
गइहाल्छ नि।
अनि
के हो यस्तै
अब त्यो गएको इज्जतलाई पनि फिर्ता आउने हिसाबले काम गर्नुपर्छ है।
गइसकेपछि त गइहाल्यो। अब भयो भने अब बाँकी राखेको अलिअलि यसो इज्जत फर्काउने काम चाहिँ गर्नुपर्छ। फर्किने किन कसरी भने पहिला ओहो फलाना यसै बौला हिँड्थ्यो, अहिले त भलाकुसारी गफ गर्दो रहेछ, जिम्मेदारी गर्दो रहेछ भने अब
तपाईँ नहाँस्नु त्यो मान्छेको अगाडि त्यसरी, मेरो स्वास्नीले गर्दा म हाँसेको हुँ नभन्नु क्या।
ल ल
तपाईँको कुरा काट्नु नै आमाको कुरा काट्नु हो, आमाको कुरा काट्नु नै तपाईँको कुरा काट्नु हो भन्ने बुझ्न पर्यो नि त एकअर्काले।
ल ल
त्यही पनि आमाले कुटेको कुटो गर्छ बाउलाई, बा गिटी खलबल लिएर यस्तो भएको
गिटी खलबले हो र बा हस्पिटल जानु पर्ने हो।
जसले पनि ह ह गरेर हाँस्छ त।
मलाई कायम कायम हाँस्नु पर्छ अरे, बोल्नु पर्छ अरे।
ल भयो हुन्लिनु, ल जानु तपाईँहरू नि भित्र जानु त, म अब उ गर्छु।
ए बुहारी पनि जाने होइन त?
म यस छोराको नातिको जुम्रा निखार्नु पर्यो के बा।
ल भाइ, अब जे जसो भयो भने तेरो सासुको कुरा नसुन। अब जे जसो भने हामी परिवार मिलेर चट्ट पारेर अब मजाले यो घरलाई सुन्दर महल बनाउनु पर्छ है भाइ।
ल ल बा ल,
ल।
अब तिमी पनि राम्रो बोल्ने छोरो है। अब मम्मीहरू झगडा गर्दैनौँ, हजुरआमा नि झगडा गर्नुहुन्न, ल ए ताना तान्नी गर्दैनौँ, तिमीलाई म सफा पारिदिन्छु, नुहाइदिन्छु बेला बेलामा। अब जुम्रा पनि नपार्ने, फेल पनि नहुने है। अब एक वर्ष फेल भयो, सानो मन नगर, मम्मीको कारणले फेल भएको हौ तिमी, तिम्रो कारणले फेल भएको होइनौ। अब मम्मीले राम्रो पढेर गरेर पढाइदिन्छु, राम्रो उमा हालिदिन्छु है, सरसफाइ पारेर स्कुल सधैँ पठाइदिन्छु। हस्, अब जुम्रा निखार्ने अनि अरू सुरु गर्ने है।